आफैमा पनि धार्मिक र पर्यटकीय ठाउँ हो यो रेसुङ्गा। अहिले यहाँ छौँ, हामी रेसुङ्गामा छौँ। यो रेसुङ्गाको यो पोखरी भन्ने ठाउँमा छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो क्यामेरालाई यतापट्टि घुमायो भने यहाँ एउटा पोखरी रहेको छ र यो पोखरीमा विभिन्न ठाउँबाट, विभिन्न तीर्थस्थलबाट ल्याएका जलहरू मिसाइएको छ भन्ने हामीलाई थाहा भएअनुसार यो छ, त्यो राखिएको छ यहाँनिर। यहाँभन्दा केही माथिपट्टि एउटा यज्ञशाला रहेको छ, जसलाई यहाँको स्थानीय भाषामा मठ भनेर भनिन्छ र त्यहाँ एउटा ठुलो हवन कुण्ड रहेको छ र प्राचीन ऋषिमुनिहरूले त्यही हवन कुण्डमा हवन गर्ने चलन पनि रहेको थियो भन्ने सुनिन्छ। हामीले चाहिँ सुन्दै आएका छौँ, यो किंवदन्ती पनि रहेको छ। र यो विशेष ठाउँ भनेको स्वामी शशिधरले तपस्या गर्नुभएको लगायत विभिन्न स्वामीहरूले पनि यहाँ तपस्या गरेर बुद्धत्व प्राप्त गर्नुभएको थियो। यो म यो ठाउँमा छु जुन ठाउँमा विशेष गरी साउने औँसीको दिन एकदमै मेला लाग्ने गर्छ। देशका विभिन्न ठाउँहरूबाट लगायत भारतबाट पनि श्रद्धालु भक्तजनहरू आउने प्रचलन रहेको छ। यहाँ हामीले देख्न सक्छौँ यो अहिले नवनिर्मित अहिले विगत 8-9 वर्ष अगाडि बनेको मन्दिर हो यो। र यहाँनिर शिव भगवानको पनि मन्दिर रहेको छ। यतातिर तपाईँले पोखरी देख्न सक्नुहुन्छ जुन चाहिँ यो निर्माणाधीन रहेको छ। र यो पोखरीमा एउटा के जनविश्वास रहेको छ भने तपाईँले यो ब्याकग्राउन्डमा देख्नु भएको छ यो पोखरी। यहाँ चाहिँ पहिला यो यसको संरचना यो सिमेन्ट लगाएको थिएन, वरिपरिबाट बार गरेको मात्रै थियो र पछि यसलाई चाहिँ संरचना दिइयो। र यो त्यसपछि चाहिँ यो बिचमा एउटा मौलो राखिएको छ, तर त्यसमा भगवान श्रीकृष्ण भगवान विष्णुको चाहिँ मूर्ति स्थापना गरिएको थियो, एउटा चाहिँ शालिग बनाइएको थियो भनौँ, मूर्ति बनाइएको थियो र त्यो अहिले चाहिँ भत्किएको छ, त्यो छैन र पहिलेकै अवस्थामा छ। र यहाँ के विश्वास गरिन्छ भने यो पोखरीको कुनै एउटा साइडमा गयो भने मानिसहरू पौडी खेल्न नजानेर अथवा चाहिँ यहाँ एउटा अदृश्य शक्ति छ, त्यो शक्तिले तानेर चाहिँ मान्छेलाई चाहिँ मार्छ भन्ने पनि एउटा जनविश्वास रहेको छ। यो पोखरीमा हामीले सुन्दाखेरि त्यो सुन्थ्यौँ र यो आफैमा पनि धार्मिक हो, आफैमा ऐतिहासिक ठाउँ हो जहाँ चाहिँ विभिन्न ऋषिमुनिहरूले तपस्या गरेका थिए, तपस्या गरेर ज्ञान प्राप्त गरेका थिए। यहाँ स्वामी यदुकानन्द, त्यसै गरी स्वामी शशिधर लगायत पछिल्लो समयमा मैले चाहिँ जान्दाखेरि र यो ठाउँमा एकजना प्रभु बस्नुहुन्थ्यो, उहाँको नाम चाहिँ के मरासिनी समथिङ मरासिनी रहेको थियो। उहाँले पनि यस ठाउँमा बसेर आफूलाई ध्यान गर्नुहुन्थ्यो, पूजापाठ गर्नुहुन्थ्यो र यहाँ विभिन्न किसिमका हामीले सुनेअनुसार चाहिँ ऋषिहरू प्राचीन समयमा पनि ऋषिहरू आएर यहाँ चाहिँ ध्यान गरेको भन्ने सुनिन्छ। त्यो मात्र नभएर त्रेतायुगमा चाहिँ भगवान राम उनका भाइ लक्ष्मणसँगै रेसुङ्गामा भ्रमण गरेका थिए र त्यति बेला राम वनवास रहेको समयमा यहाँ भ्रमण गर्न आउँदै गर्दा तिर्खा लागेर चाहिँ पानीको मुहान नभेटाइसकेपछि पानी खानको लागि भनेर लक्ष्मणले तीर चलाएर एउटा कुण्ड स्थापना गरेका थिए र त्यो कुण्डमा पानी आइसकेपछि भन्ने खालको लक्ष्मण कुण्ड छ। यो केही माथिपट्टि रहेको छ, यो माथि यज्ञशाला छ, त्यो यज्ञशाला जाने बाटोमा चाहिँ त्यो लक्ष्मण कुण्ड पाइएको छ। हामी सायद त्यहाँ जाँदैनौँ होला। र यतापट्टि रहेको छ यो स्वामी शशिधरको चाहिँ फुलबारी भनेर पनि भनिन्छ। यतापट्टि एउटा छुट्टै ठाउँ छ र यो पौवा थियो जहाँ चाहिँ श्रद्धालु भक्तजनहरू आएर पानी परेको बेलामा ओत्तिने गर्नुहुन्थ्यो। र यहाँ चाहिँ गाईहरू, विशेष गरी रेसुङ्गाको यतापट्टि चाहिँ गौशाला रहेको छ। त्यो गौशालामा छोडिएका गाईहरू वनमा चर्दै गर्दाखेरि यहाँ पनि आएर बस्थे र यो आफैमा पनि एउटा पौराणिक ऐतिहासिक ठाउँ हो। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ यो रेसुङ्गा, गुल्मी जिल्लामा अवस्थित छ र यसको प्रचारको अभावको कारणले गर्दा यो रेसुङ्गा ओझेलमा परेको हो जस्तो मलाई लाग्छ। यदि यसलाई हामीले राष्ट्रिय स्तरबाट प्रचार प्रसार गर्ने हो भने रेसुङ्गा पक्कै पनि अरू ठाउँ जति पनि हामीले भनेका छौँ स्वर्गद्वारी, त्यसै गरी मुक्तिनाथ भन्दा कम छैन रेसुङ्गा। आफैमा प्रकृतिले पनि यसलाई सजाएको छ। हामीले यहाँ धेरै किसिमका जीवजन्तु वनस्पतिहरू पाउँछौँ। यहाँ चाहिँ अलिकति हिमाली भेगमा पाइने भनौँ, अलि उच्च पहाडी ठाउँमा पाइने वनस्पतिहरू पाइन्छ, जस्तो खस्रु भयो, त्यसपछि लौठे सल्लाहहरू भए होइन, लगायतका वनस्पतिहरू पनि पाइन्छ। वनस्पति र प्राणीको हिसाबले पनि भनौँ जैविक विविधताले पनि यो भरिपूर्ण छ यो क्षेत्र, यो ठाउँ। र त्यसको पछाडि यसको एउटा दृश्य कुरा भनेको यो आफैमा पनि धार्मिक क्षेत्र हो।
एकदम पवित्र क्षेत्र हो। यहाँ चाहिँ हरिबोधनी एकादशी र साउने औँसीको दिन विशेष गरी मेला लाग्ने गर्छ। रेसुङ्गाको जलले नुहाइसकेपछि मानिसमा चाहिँ एक किसिमको चाहिँ ऊर्जा पैदा हुन्छ भन्ने जनविश्वास छ। त्यही कारणले गर्दा पनि यहाँ मेला लाग्ने गर्छ र यसको व्यवस्थापन हुन सक्यो, रेसुङ्गा विकास समितिले यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यो र यसको प्रचार प्रसार गर्न सक्यो भने यो ठाउँ अवश्य पनि एउटा पर्यटकीय स्थलको रूपमा विकास हुनेछ। पर्यटकीय स्थलको रूपमा, धार्मिक स्थलको रूपमा प्रसिद्ध धार्मिक क्षेत्र हो यो रुरु रेसुङ्गा धाम। हामीले सुन्दै आएका छौँ। त्यसैले हामी अहिले यो ब्याकग्राउन्डमा तपाईँलाई रेसुङ्गाको बारेमा देखाइरहेका छौँ। यहाँका मठ मन्दिरहरू, यहाँ पोखरी भन्ने ठाउँ हो यो चाहिँ। यसलाई यहाँ यो पोखरी भएको कारणले गर्दा पोखरी भनिएको हो र यसको ठाउँ पनि पोखरी नै हो, नाम पनि पोखरी नै हो। र यो ठाउँमा म छु, जुन ठाउँमा म आज यहाँ छु 8 वर्ष पछाडि जुन ठाउँमा थिएँ म 8 वर्षपछि यो ठाउँमा आउँदा पनि मलाई धेरै रमाइलो लागेको छ, एकदम ऊर्जा आएको छ। मैले यही ठाउँमा 8 वर्ष यही बाटो हिँडेर मैले धेरै मेरा आफ्ना जीवनका धेरै भोगाइहरू भोगेको छु। आज 8 वर्षपछि यो ठाउँमा आउँदा मलाई छुट्टै खालको आनन्द आएको छ। र यहाँ भन्ने गरिन्छ यहाँ सिद्ध बाबाको चाहिँ प्रभाव बढी छ। यसको अर्थ हामी यदि सिद्ध बाबालाई यहाँ आउँदा ढोगेनौँ अथवा चाहिँ एक किसिमको आस्था गराएनौँ, देखाएनौँ भने सिद्ध बाबा रिसाउनुहुन्छ भन्ने पनि हामीहरूले सुनेको जनविश्वास रहेको छ। र यहाँ मलाई त्यो विश्वास लाग्छ, यो रेसुङ्गा क्षेत्रको विश्वास लाग्छ भन्दै यो रेसुङ्गामा तपाईँहरू एकचोटि आउनुहोला, भ्रमण गर्नुहोला भन्न चाहन्छु। सम्पूर्ण